समय हुँदैन। भुवन पाठक जिताऊ र भुवन पाठक हराउमा होल पार्टी विभाजित भएको छ। युवाहरू सक्रिय भए, एकताबद्ध भए, सङ्गठित भयो भने जुनसुकै परिवर्तन पनि हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, एमालेको पनि, कांग्रेसको पनि, माओवादीको पनि अधिवेशनको महिना थियो। यो तिनटै पार्टीहरूमा, एमालेमा, कांग्रेसमा, माओवादीमा पुस्तान्तरणको कुरा, युवाहरूको हस्तक्षेपको कुरा तीव्र रूपले चलिरहेको छ। एमालेमा युवा हस्तक्षेपको कुरा मात्रै चल्यो, पुस्तान्तरणको कुरा मात्रै चल्यो, पुरानी खड्गप्रसाद ओली अध्यक्ष भए। माओवादीमा पनि पुस्तान्तरणको कुरा चल्यो, युवा हस्तक्षेपको कुरा चल्यो, परिवर्तनको कुरा चल्यो, तर पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्ष भए। कांग्रेसमा त झन् गगन थापाहरूले युवा पुस्ताको कुरा चर्का, हामी परिवर्तन गर्छौँ, युवाले हस्तक्षेप गर्छौँ भने, तर फेरि लामो समयदेखि अध्यक्ष भइरहेकै शेरबहादुर देउवा अध्यक्ष भए। हामी मुलुकभरि धेरै ठाउँमा आमसभा गरेर हिँड्यौँ, युवाहरूको प्रवेशको लर्को लागेको। प्रमुख अतिथि भइसकेपछि अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्नै पर्छ जस्तो लाग्यो। कांग्रेस र कम्युनिस्टहरूले यो मुलुकमा शासन गरेको 31 वर्ष भयो। यो 31 वर्षमा पटक पटक शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, खड्गप्रसाद ओली पटक पटक यिनीहरू नै दोहोरी। नेताहरू असफल भएका हुनाले नेतृत्वमा पनि विकल्प खोजिरहेका छन्, नेतृत्वको पनि विकल्प खोजिरहेका छन्। सौभाग्यले त्यो विकल्पको रूपमा अहिले राष्ट्रले राजेन्द्र लिङ्गेनलाई एक्सेप्ट गरिरहेको अवस्था छ। उहाँहरूले यस्तो यस्तो किसिमको चरित्र देखाउनु पर्यो। हजारौँ युवाहरू बस्दाखेरि पनि युवक सङ्गठनको मान्छे फरक होस्। जीवनको प्रारम्भ नै, सक्रिय जीवनको प्रारम्भ नै मैले युवक सङ्गठनबाट नै गरेँ। पञ्चायत कालमा पनि नेपाल युवक सङ्गठन भन्ने संवैधानिक अङ्ग थियो, त्यसको काठमाडौँ नगरको निर्वाचित अध्यक्ष भएर मैले मेरो राजनीतिक जीवन प्रारम्भ गरेँ। त्यसपछि नेपाल युवक सङ्गठनको महासचिव भएर हुने अवसर पनि मैले पाएँ र राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएपछि पार्टीको यही राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको संस्थापक अध्यक्ष हुने मौका पनि मैले पाएँ। त्यो सँगसँगै म धेरै भाग्यशाली छु, किनभने राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको पहिलो महाधिवेशनले बाट निर्वाचित युवक सङ्गठनको केन्द्रीय सभापति हुने मौका पनि मैले पाएँ। यसकारण युवक सङ्गठनसित मेरो अत्यन्त आत्मीय र निकटको सम्बन्ध छ। तपाईँहरूलाई मैले भन्नु पर्दैन युवाहरूको आवश्यकता र महत्त्व कति हुन्छ भन्ने कुरा मभन्दा अगाडि बोल्ने धेरै वक्ताहरूले भनिसक्यो। संसारकै ठुल्ठुला परिवर्तन, चाहे त्यो नयाँ इनोभेसनका कुरा होस्, आविष्कारका कुरा होस्, चाहे राजनीतिक परिवर्तनका कुरा होस्, चाहे वैचारिक सैद्धान्तिक परिवर्तनका कुरा होस्, चाहे ठुल्ठुलो क्रान्तिका कुरा होस्, त्यो सबैको भूमिका युवाहरूले नै निर्वाह गरेका थिए। बेलायतको औद्योगिक क्रान्ति जसले संसारलाई नै परिवर्तन गरिदियो, त्यसको नेतृत्वहरू पनि युवाहरूले गरेका थिए। त्यो बेलाका ठुल्ठुला नाम चलेका युवाहरू थोमस अल्भा एडिसन लगायत। त्यो मात्र होइन, तपाईँ हामी अहिले हवाईजहाज चढ्छौँ, हवाईजहाज उडिरहेको देख्छौँ। राइजस ब्रदर भन्ने अमेरिकन दुईजना दाजुभाइ अत्यन्त कम उमेरमा उनीहरूले हवाईजहाज निर्माण गरेर उडाएर देखाए। यस्तो थुप्रै उदाहरण छ। मैले यो लामो तपाईँहरूको समय लिन चाहन्न, यति मात्रै भन्न चाहन्छु, नेपालकै परिवर्तन, चाहे त्यो 7 सालको परिवर्तन होस्, चाहे 17 सालको परिवर्तन होस्, चाहे 46 सालकै परिवर्तन होस्, चाहे 82, 62, 63 सालकै परिवर्तन होस्, यी सबै परिवर्तनहरूमा युवाहरूकै संलग्नता थियो, युवाहरूकै सक्रियता थियो र युवाहरूले मेहनत र परिश्रम थियो। यसकारण यो युवक सङ्गठन त्यस बारेमा पनि महत्त्वपूर्ण छ। अहिले जो युवक सङ्गठनमा हुनुहुन्छ, हेर्नुहोस्, अहिले मैले अघि भने नि, म सौभाग्यले अहिले महामन्त्री हुने मौका पाएको छु, त्यसको जग, त्यसको आधार यही युवक सङ्गठन थियो। त्यो युवक सङ्गठनको म सभापति भएको नाताले हेर, तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, म युवक सङ्गठनको सभापति र राजेन्द्र लिङ्गदेन विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। र त्यो बेलामा युवक सङ्गठन र विद्यार्थी सङ्गठन यो मुलुकको कुनै पनि युवक सङ्गठन र विद्यार्थी सङ्गठनभन्दा सामान्य सङ्गठन थिएन। तरुण दलभन्दा सामान्य सङ्गठन युवक सङ्गठन थिएन। नेवी सङ्घ र अफिलभन्दा कमजोर सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन थिएन, शक्तिशाली सङ्गठन थियो। युवक सङ्गठनको महाधिवेशन पोखरामा भयो, पार्टीको महाधिवेशनभन्दा कम थिएन। हजारौं मुलुकभरका पार्टीका सारा नेता कार्यकर्ताहरू पोखरामा उपस्थित थिए। यहाँ भन्दाखेरि कुनै अतिरञ्जित नहोला, भुवन पाठक जिताऊ र भुवन पाठक हराउमा होल पार्टी विभाजित भएको छ। सौभाग्यले म 2/3 बहुमतले मैले युवक सङ्गठनको अध्यक्ष हुने मौका पाएँ र त्यही युवक सङ्गठनले पोखरा महाधिवेशनमा पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी एक ढिक्का थियो, शक्तिशाली थियो। त्यो युवक सङ्गठनको कारणले जम्मा 17 जना मात्रै, जम्मा 21 जना मात्रै केन्द्रीय सदस्यमा निर्वाचित हुने त्यो बेलाको वैधानिक व्यवस्था थियो। त्यो मुलुकभरका युवाहरूको कारणले, युवाहरूको सक्रियता र सहभागिताको कारणले मैले केन्द्रीय सदस्यमा निर्वाचित हुने मौका पाएँ। धेरै धेरै ठुल्ठुला त्यो बेलाका ठुल्ठुला नेताहरू, मैले यहाँ नाम नभनौँ, पार्टीका ठुल्ठुला नेताहरू, सांसदहरू, मन्त्रीहरू पराजित भए, तर मैले केन्द्रीय सदस्यमा निर्वाचित हुने मौका पाएँ। त्यसको मूल कारण, मूल आधार त्यही युवक सङ्गठन थियो। युवक सङ्घमा गरेको काम थियो र मुलुकभरको भएका युवाहरूको सक्रिय सहयोग र समर्थन थियो। त्यसले के देखाउँछ भने युवाहरू सक्रिय भए, एकताबद्ध भए, सङ्गठित भयो भने जुनसुकै परिवर्तन पनि हुन सक्छ भन्ने त्यहाँबाट मैले महसुस गरेँ। अहिले भर्खरै अस्ति मङ्सिरमा महाधिवेशन सम्पन्न भयो। यो मङ्सिरमा सम्पन्न भएको महाधिवेशन हाम्रो पार्टीको विगतमा भएका महाधिवेशन जस्तो सामान्य महाधिवेशन थिएन। मङ्सिर महिना राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, एमालेको पनि, कांग्रेसको पनि, माओवादीको पनि अधिवेशनको महिना थियो। यो तिनटै पार्टीहरूमा, एमालेमा, कांग्रेसमा, माओवादीमा पुस्तान्तरणको कुरा, युवाहरूको हस्तक्षेपको कुरा तीव्र रूपले चलिरहेको छ। तर एमालेमा युवा हस्तक्षेपको कुरा मात्रै चल्यो, पुस्तान्तरणको कुरा मात्रै चल्यो, पुरानी खड्गप्रसाद ओली अध्यक्ष भए। माओवादीमा पनि पुस्तान्तरणको कुरा चल्यो, युवा हस्तक्षेपको कुरा चल्यो, परिवर्तनको कुरा चल्यो, तर पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्ष भए। कांग्रेसमा त झन् गगन थापाहरूले युवा पुस्ताको कुरा चर्का, हामी परिवर्तन गर्छौँ, युवाले हस्तक्षेप गर्छौँ भने, तर फेरि लामो समयदेखि अध्यक्ष भइरहेकै शेरबहादुर देउवा अध्यक्ष भए। तर हाम्रो पार्टीमा इतिहासमै पहिलो पटक वास्तविक पुस्तान्तरण भयो, नयाँ नेतृत्व निर्वाचित भयो। मुलुकभरका प्रतिनिधिहरूले वास्तविक परिवर्तन गरेर देखाए। यो सामान्य कुरा थिएन। यस कारण यसले एउटा नयाँ लहर, नयाँ गति अहिले मुलुकमा आएको छ। तपाईँ युवा साथीहरूलाई सबैलाई म भन्न चाहन्छु, अब तपाईँहरूको भविष्य उज्जवल भएको छ। त्यसको मूल कारण के भने हामी यहाँ जति अहिले युवाहरू छौँ, युवक सङ्घमा जो जो अहिले आबद्ध हुन गइरहेका छौँ, तिनीहरूको मात्र कारणले मात्र मैले भनेको होइन। अहिले हामी मुलुकभरि धेरै ठाउँमा आमसभा गरेर हिँड्यौँ, युवाहरूको प्रवेशको लर्को लागेको छ, हजारौँ युवाहरू प्रवेश गरिरहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति युवाहरूको एउटा आकर्षण बढेको छ। यो कम सौभाग्यको कुरा होइन।
त्यसलाई कसरी तपाईँहरू अहिले निर्वाचित हुनुभएको, अहिले मनोनित हुनुभएका अध्यक्ष लगायत युवक सङ्घको नेतृत्वले अहिले आएका युवाहरूलाई कसरी समेट्नुहुन्छ, कसरी संस्थागत गर्नुहुन्छ, कसरी तिनीहरूलाई जिम्मेवारी दिनुहुन्छ, कसरी तिनीहरूलाई पार्टीको मेन स्ट्रिममा सक्रिय बनाउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा छ। अहिले मुलुकभरि हजारौँ युवाहरू प्रवेश गरेका छन्, तर त्यसलाई कसरी युवक सङ्गठनमा आबद्ध गर्नुहुन्छ, सक्रिय बनाउनुहुन्छ, तिनीहरूलाई जिम्मेवारी दिनुहुन्छ, त्यो ठुलो चुनौती छ। यो सामान्य कुरा होइन। तपाईँहरूले यसलाई सक्रियतापूर्वक लिनुभयो, गम्भीरतापूर्वक लिनुभयो र ती सबैलाई युवक सङ्गठनको मेन स्ट्रिममा एक्टिभाइज गर्नुभयो भने अनि यसले परिणाम दिन्छ। तपाईँहरूले गर्नु भएन भने यत्रो लहर बेकार हुन्छ। यसकारण यो चुनौती अवसर पनि छ, धेरै चुनौती पनि छ। यसलाई गम्भीरतापूर्वक लिनलाई राजुसित जम्मा 3 महिना छ। यो 3 महिनामा कमाल गरेर देखाउनु पर्ने छ। यत्रो युवाहरू आएछन्, यो युवाहरूलाई लिएर हेऱ्यो हो भने त हामीले हाम्रो सङ्घारमा आएको स्थानीय तहको निर्वाचनमा एउटा परिवर्तन गरेर देखाउन सक्छौँ। त्यसपछि हुने मङ्सिरको निर्वाचनमा पनि परिवर्तन गरेर देखाउन सक्छौँ। यसकारण म युवक सङ्गठनका नेतृत्वमा रहनुभएका साथीहरूलाई यसतर्फ गम्भीरतापूर्वक लिनलाई र योजनाबद्ध ढङ्गले अगाडि बढ्नलाई आग्रह गर्न चाहन्छु। अहिले अब यति चाहिँ मैले भन्नै पर्छ जस्तो लाग्यो। हुन त उहाँ बिस्कुट र चिया आइसक्यो, अब चिया र बिस्कुटमा लागिसकेपछि यो सुन्ने समय हुँदैन। तैपनि अब यो प्रमुख अतिथि भइसकेपछि अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्नै पर्छ जस्तो लाग्यो। लामो समय भयो कांग्रेस र कम्युनिस्टहरूले यो मुलुकमा शासन गरेको 31 वर्ष भयो। यो 31 वर्षमा पटक पटक शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, खड्गप्रसाद ओली पटक पटक यिनीहरू नै दोहोरिए। अध्यक्षमा पनि यिनीहरू नै दोहोरिए, प्रधानमन्त्रीमा पनि यिनीहरू नै दोहोरिए। ठुलो अवसर यिनीहरूले पाए, तर यो 31 वर्षमा त्यो अवसरलाई कांग्रेस कम्युनिस्टका नेताहरूले सदुपयोग गर्न सकेन। उनीहरू पूर्ण रूपमा असफल भए, फेल भए। यसकारण अहिले नेपाली जनताले यी पार्टीहरूको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिरहेका छन्। त्यसै गरी यी नेताहरू पटक पटक असफल भए। नेताहरू असफल भएका हुनाले नेतृत्वमा पनि विकल्प खोजिरहेका छन्, नेतृत्वको पनि विकल्प खोजिरहेका छन्। सौभाग्यले त्यो विकल्पको रूपमा अहिले राष्ट्रले राजेन्द्र लिङ्गदेनलाई एक्सेप्ट गरिरहेको अवस्था छ। र यो मौका मैले 31 वर्ष यो पार्टीमा लगातार काम गरेर हेर्दाखेरि मेरो जीवनमा, मेरो यो 31 वर्षको पार्टीको जीवनमा विभिन्न तहदेखि काम गर्दै काम गर्दै आज महामन्त्रीसम्म आइपुग्दाखेरि मुलुकभरि हेर्दाखेरि बाटोमा, काठमाडौँमा, पार्टीमा, विवाह वर्तमान पार्टीमा मान्छेहरू भेट्दाखेरि यो पार्टीको जीवनमा अहिले जस्तो पार्टीप्रति लहर आएको, आकर्षण बढेको र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नै शासन गर्नुपर्छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता राजेन्द्र लिङ्गदेनले नै मुलुक चलाउनुपर्छ भन्ने लहर आएको यो पहिलो पटक। यो यस्तो लहर मैले भने मैले यो अतिरञ्जित कुरा गरिरहेको होइन। मेरो यो 31 वर्षको राजनीतिक जीवनमा मैले देखेको थिएँ। अब यो लहरलाई कसरी आसन्न निर्वाचनमा मतमा ट्रान्सलेट गर्ने, त्यसै गरी मङ्सिरमा हुने संसदको निर्वाचनमा कसरी मतमा रूपान्तरण गर्ने, त्यो नै चुनौती छ। त्यो चुनौतीमा हामी सबै खरो उत्र्यौँ। यहाँ भएका सबै युवाहरू सक्रिय हुनुहोस्, गम्भीरतापूर्वक लिनुहोस् र यस्तो होस् कि राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनका युवाहरू जो नेतृत्वमा हुनुहुन्छ, जो सङ्गठनमा हुनुहुन्छ, उहाँहरूले यस्तो यस्तो किसिमको चरित्र देखाउनु पर्यो हजारौँ युवाहरू बस्दाखेरि पनि युवक सङ्गठनको मान्छे फरक होस्, टाढाबाट चिनियोस्, ऊ त्यो मान्छे हाम्रो युवक सङ्गठन होस् भनेर देखियोस्, उसको लवाई खवाई फरक होस्, उसको बोली वचन फरक होस्, उसको आचरण र चरित्र फरक होस्, टाढैबाट सबैबाट देखियोस्, चिनियोस्, त्यस्तो बन्ने प्रयास गर्नु पर्यो। अरू जस्तै अरू जति पनि युवाहरू छन्, कांग्रेसका युवाहरू, कम्युनिस्टका युवाहरू, माओवादीका युवाहरू जाँड खाएर हिँड्छन्, ड्रग खाएर हिँड्छन्, दादागिरी गरेर हिँड्छन्, गुन्डागिरी गरेर हिँड्छन्, लुटपाट गरेर हिँड्छन्, अनि आफूलाई कांग्रेस र कम्युनिस्टका युवाहरू भन्छन्। त्यस्तो युवाहरू भन्दा निश्चय पनि हामी फरक छौँ र हामी फरक देखिनुपर्छ। त्यो हामीले देखाउन सक्यौँ भने अनि हामी स्थापित हुन सक्छौँ। तपाईँहरूलाई यही शुभकामना छ, मेरो हार्दिक शुभकामना छ हाम्रो राजु लोहनीलाई। एकदम सक्रिय मान्छे, टोपी लाउँदाखेरि पनि कस्तो राम्रो देखिने, सुहाएको पनि छ है, युवा सङ्घको सभापति भनेर सुहाउने कि उभिँदाखेरि पनि केही भइहाल्छ कि भन्ने जस्तो देखिने, यस्तो अध्यक्ष पाउनु भएको छ। त्यसरी उपाध्यक्ष महासचिव पनि त्यस्तै हुनुहुन्छ। यो 3 महिनामा तपाईँहरूले साँच्चीकै शानदार युवक सङ्गठन निर्माण गरेर देखाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यही शुभकामना दिँदै पुनः एकपल्ट तपाईँहरू सबैलाई हार्दिक बधाई पनि दिँदै मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्र।